सबैले भगवान मान्ने आमा है, एकदम त्यही आमाले नै एकदम सानोमा मलाई छोडेर जिउँदो हुनुहुन्छ अहिले पनि, मेरो साथमा चाहिँ छैन है, साथमा हुनुहुन्न। त्यही आमाले छोडेको पल नै मेरो एकदम जिन्दगीको दुखी पल हो है। दुखी सुखी कर्म जे होस् माया नेपालकै, जहाँ पुगी संसार चुमोस् माया नेपालकै। गीत सङ्गीत के हो भन्दाखेरि म सिधै भन्छु कि नसा। हे लाखो माया प्रीति हामीले नहुनु मैच्याङ दोधारमा, बिर्सिन्न लागेको माया आइरहेको सगुन सोलीमा, सुहाको गुन्यु चोलीमा, के जादु छ र अचम्मै मखै तिम्रो बोलीमा, मरमार ब्योङबा सुनकोसी आट्यु ए मैतिरी घ्रेन्दोसी, थेला जोबन ङादा भौ थाना ङैदा लासोसी। नमस्ते, लासो फ्याफुल्ला भन्न चाहन्छु। म प्रतीक मोक्तान अनि तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले हाम्रो टिभी नमो बुद्ध। यस च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न पक्कै नबिर्सिनु होला। अनि जसरी मन्दिरमा गएर पूजा गरेर घन्टी बजाउनुहुन्छ त्यसरी नै यस च्यानलको तल रहेको घन्टीलाई पनि दबाउन नबिर्सिनु होला है त। हजुर।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई हाम्रो टिभी नमो बुद्ध युट्युब च्यानलमा। हाम्रो टिभी नमो बुद्ध युट्युब च्यानलको आजको यस एपिसोड लिएर आइसकेको छु म छेडुप तामाङ। आजको यस एपिसोडमा हामीले स्पेसल गेस्ट आर्टिस्टको रूपमा युवा गायक प्रतीक मोक्तानलाई निमन्त्रणा गरेर उहाँको जीवन भोगाई अनि यो साङ्गीतिक जगतमा उहाँले गर्नुभएको सङ्घर्ष र वर्तमान अवस्थामा तामाङ सेलो जगतको अवस्थाको बारेमा केही छलफल गर्नेछौँ। अहिलेको लागि स्वागत गरौँ प्रतीक मोक्तानलाई। स्वागत छ प्रतीकजीलाई हाम्रो टिभी नमो बुद्ध युट्युब च्यानलमा।
नमस्ते, धेरै धेरै धन्यवाद यस हाम्रो टिभी नमो बुद्धलाई अनि थुजेसे सम्पूर्णलाई।
दिनहरू कसरी बिताइरहनु भएको छ हिजो आज?
गीत सङ्गीतमै व्यस्त छु भनौँ।
यो गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको कहिलेदेखि?
मेरो साङ्गीतिक यात्रा भन्नै पर्दा सङ्गीत मन पर्थ्यो सानैदेखि। यो गीत सङ्गीत एकदम मेरो नसा जस्तै थियो है। अनि यसमा निरन्तरता मेरो रेगुलर मैले दिएको चाहिँ यस जुन एसएलसी पछाडि काठमाडौँमा आएँ म 2068 सालमा, त्योदेखि चाहिँ मैले जस म्युजिकमा अलिकति निरन्तरता दिएँ। म्युजिक लाइनमा जस पढ्दैछु, अहिले पनि गर्दैछु, पछिसम्म गर्नेछु है। म्युजिकमै बिताउने जस मेरो जमर्को छ। हजुर।
काभ्रे पलाञ्चोक जिल्ला कानपुरदेखि काठमाडौँसम्मको यात्रा जुन तय गर्नुभयो तपाईँले, के कस्ता खालका सपनाहरू बुनेर काठमाडौँको यात्रा तय गर्नुभयो?
सपना यस्तो छ है, अब जिन्दगीमा गीत सङ्गीतमै यही सङ्गीतले नै, सङ्गीत मार्फत नै आफ्नो नाम चिनाउन, जति पनि सङ्गीत प्रेमीहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ उहाँहरूको सामु चाहिँ एउटा सक्षम गायक, जस गायक भनेर चिनाउन चाहन्छु। मेरो सपना भनेको त्यही हो, मेरो फ्यामिलीको सपना पनि त्यही हो, जुन मेरो कारणले फ्यामिलीको पनि नाम अगाडि बढोस् होइन।
भन्ने पछाडि गायन क्षेत्रमा आफूलाई प्रतीक मोक्तान भनेर चिनाउने उद्देश्यको साथ काठमाडौँ प्रवेश गर्नुभयो।
हजुर, एकदमै। म चाहिँ गायक नै बन्छु भनेर नै काठमाडौँ प्रवेश गरेको हुँ। मेरो ब्याकग्राउन्ड सपोर्टरहरू पनि चाहनुहुन्छ कि प्रतीक मोक्तान, प्रतीक चाहिँ गायक नै बनोस् भन्ने चाहनुहुन्छ, त्यही कारण।
यो बोलीचालीको भाषामा भन्नुपर्दाखेरि सहर भन्ने गर्छ काठमाडौँलाई, सपनाको सहर, सपना हराएको, सपना लुटिएको सहर भन्ने गर्छ। यो अवस्थामा तपाईँले तपाईँको यो सपना हासिल गर्ने क्रममा कसरी बुझ्नु भएको छ?
तपाईँको कुरामा म पनि एकदम सहमत छु। यो सपना लुटिने सहर पनि हो, सपना कसैको एकदम पुरा पनि हुन्छ। जो सहर हामी किन सहर भन्छौँ, मलाई लाग्छ कि यही सहरभित्र जे पनि पाउँछ, सहरभित्र जे पनि हराउँछ सहरभित्रै।
तपाईँले पहिलोचोटि आफ्नो आवाजमा गीत रेकर्ड कहिले गर्नुभएको थियो?
मैले पहिलोपटक रेकर्ड गरेको चाहिँ तपाईँको 2070 साल, 2 वर्ष सिके लगत्तै पछाडि चाहिँ 68 सालदेखि यता आएर म्युजिक पढेँ। अनि त्यो पछाडि 2000 70 लगभग त्यहीँतिर गरेँ मैले पहिलोपटक रेकर्ड चाहिँ। त्यो बेलाको मेरो त्यही लाको माया प्रीति हामीले नहुनु मैच्याङ दोधारमा, यही गीत मैले पहिलोपटक रेकर्ड गरेको हुँ।
थोरै गुनगुनाइदिनुहोस् न।
लाको माया प्रीति हामीले नहुनु मैच्याङ दोधारमा, हे लाको माया प्रीति हामीले नहुनु मैच्याङ दोधारमा, बिर्सिन्न लाएको माया भेट्न म आउँछु लोछारमा, बिर्सिन्न लाएको माया भेट्न म आउँछु लोछारमा।
पहिलोचोटि यसरी स्टुडियोमा आफूले गीत गाइरहँदाखेरिको अनुभव थोरै सुनाइदिनुहोस् न।
खासै मलाई त्यस्तो अनुभवकै कुरा गर्दा चाहिँ त्यस्तो गाह्रो फिल त भएन है। जस एकदम स्टुडियो कस्तो हुन्छ होला त्यो चाहिँ एकदम मनमा लागिरहेको थियो। पहिले पहिले भिडियोतिर, म्युजिक भिडियोतिर देखेको थिएँ है। एकदम यो स्टुडियो भन्ने चिज कस्तो होला, यहाँ गएर गाउँदा कस्तो होला, कस्तो हुने हो त्यो लाग्थ्यो। जब म स्टुडियोमा पछि जस गीत पहिलोपटक रेकर्ड गर्न म स्टुडियो छिर्दाखेरि एक्साइटेड थिएँ, अनि त्यो भित्र जाँदाखेरि मलाई खासै त्यस्तो त लागेन। जस अलिकति गाह्रो त गाह्रै हुँदो रहेछ है, बाहिर हामीले यसरी गुनगुनाएको र स्टुडियोमा गएको धेरै फरक चाहिँ फरक हुँदो रहेछ है। यस्तै हो, जस राम्रै राम्रै भयो।
पहिलोचोटि आफ्नो शब्द रचनामा गीत गाउनुभयो, सजिलैसँग गीत गाउनुभयो, त्यतिखेर लाग्थ्यो अहिले यो दर्शक श्रोताको मन मस्तिष्कमा बस्न सफल अनि मलाई प्रतीक मोक्तान भनेर चिनाउन सफल हुन्छ यो गीतले भनेर लाग्थ्यो पहिला?
लाग्न त कस्तो हुन्छ भने तपाईँको सोच सबैको आफ्नो गीत यसरी सुनिदिउन्, सबैले मलाई चिनुन्, त्यो सोच त हुन्छ नै है। तर अपेक्षा त्यस्तो मैले राखेको थिइनँ कि प्रतीक मोक्तान भनेर जतिपयले अहिले कतिपयले चिन्नुहुन्छ, चिन्नुहुन्न कतिपयले है। त्यस चिन्नुहुनेहरूलाई एकदम हृदयदेखि नै धन्यवाद, तपाईँहरूले गीत सुनिदिनु भयो, त्यही भएर त मलाई चिन्नुभयो है। एकदम त्यस थुजेसे धन्यवाद भन्न चाहन्छु है। जस मैले त्यस्तो अपेक्षा राखेको थिएन, बिस्तारै बिस्तारै सङ्घर्ष गर्दाखेरि यस्तो हुँदो रहेछ भन्ने चाहिँ थाहा पाएँ है। सफलता मिल्दो रहेछ भन्ने चाहिँ बुझेको छु मैले।
साङ्गीतिक जगतमा आफ्नो करियर कतिको देख्नु भएको छ?
करियर म यही लाइनमा करियर बनाउँछु, सङ्गीतमै म्युजिकमै भन्ने चाहिँ मेरो नि हो। यो अझै पनि छ, हुनेछ पनि है। जबसम्म यो सासले साथ दिन्छ त्यो बेलासम्म चाहिँ म सङ्गीतमै रहनेछु।
पछिल्लो समयमा आफूले शब्द रचना गर्ने, गीत गाउने मात्र भन्दा पनि आफ्नो गीतहरू बजारमा जति पनि सार्वजनिक भए त्यसमा केही केही भिडियोहरूमा आफैले मोडल गरेको पनि देखेँ मैले। यसमा प्रतीक मोक्तानको गीतमा सुट खाने मोडल नपाएर हो या आफै मोडल जस्तो लागेर?
त्यस्तो सुटै नहुने त होइन है। एकदम नेपालमा 101, हाम्रो यो तामाङ सेलो जगतमा पनि 101 मोडलहरू हुनुहुन्छ है। तैपनि कस्तो हुन्छ भनेदेखि अहिलेको चलन मलाई नै चित्त नबुझ्ने चाहिँ आफैमा त्यो खुबी नभइकन पनि कतिपय साथीहरू चाहिँ म्युजिक भिडियोमा खेल्न आउनुहुन्छ है, आफै खर्च गरेर आउनुहुन्छ। अनि मैले त्यस्तो सुट्टै नभइकन चाहिँ मैले त्यस्तो मेरो गीतमा मोडल आफै खेलेको त होइन। जे होस् आफ्नो गीतमा चाहिँ सबैको त्यो रिक्वेस्ट पनि आयो मलाई है, सबैजनाले प्रतीक तपाईँको गीतमा तपाईँले नै खेल्नुहोस् प्लिज, हामी यो हेर्न चाहन्छौँ कि तपाईँले पनि हामी म्युजिक भिडियोमा हेर्न चाहन्छौँ। यस्तो रिक्वेस्ट आइसकेपछि चाहिँ मैले एक दुईवटा गीतमा गरेको हुँ।
गीत सङ्गीतमा यति धेरै क्रेज छ यहाँको, यो यति धेरै गीत सङ्गीतलाई माया गर्नु, प्रेम गर्नु अनि यो क्षेत्रमा लाग्नु उत्प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ तपाईँ?
सर्वप्रथम त यो एकदम नसा जागेको ठाउँ मेरो आफैमा हो है, उत्पन्न भयो आफैमा। मेरो एकदम यो सपोर्ट, मेन सपोर्ट भन्दाखेरि सपोर्टर मेरो आफ्नै फ्यामिली हो। म अब एक्लो छोरो भएर होला है, मेरो घर परिवारले एकदम सपोर्ट गर्नुभयो। मैले जे चाहेँ त्यो बनाउन चाहनुभयो, अहिले पनि सपोर्ट दिनुहुन्छ, गर्नुहुन्छ है। ब्याक सपोर्ट भन्नुपर्दा चाहिँ मेरो त्यो फ्यामिली, अनि सेकेन्डमा भन्नुपर्दा एकदम मेरो गुरुहरू हुनुहुन्छ। पक्कै पनि गुरुहरूले यो भिडियो हेर्नुहुन्छ होला होइन। म यो भिडियो हेर्दाखेरि म आफ्नो गुरुहरूलाई सम्झिन चाहन्छु, जुन श्री कानपुर उमाविको हाम्रो टिचरहरू हुनुहुन्छ होइन, उहाँहरू एकदम मेरो फ्यामिली जस्तै मलाई एकदम सपोर्ट दिनुभयो होइन, सपोर्ट गर्नुभयो। भविष्यमा यसरी गर, यो म्युजिक लाइनमा जाऊ, हामी छौँ यताउति भन्नुहुन्छ होइन, भन्नुहुन्थ्यो। अनि मैले त्यो अहिले गरिरहेको छु है। आफ्नो गुरुहरूलाई एकचोटि सम्झिन चाहन्छु, धन्यवाद मेरो गुरुहरूलाई पनि। अनि त्यही अनि साथीहरू हो, आफ्नो मिलनसार साथीहरू।
अहिलेसम्ममा लगभग कति जति गीतहरू सार्वजनिक भयो बजारमा?
बजारमै आइसकेको, युट्युब मार्फत आइसकेको चाहिँ मेरो त्यही कति 6-7वटा आयो होला है, 3-4वटा भिडियोसहित आएको छ। अनि जस अब आउन बाँकी छ धेरै नै, सबै एकदम फाइनल भएर कुनै भिडियोको लागि लाइनमा छ होइन, भिडियो हुँदैछ अनि अडियोहरू आउँदैछ। जस मेरो रेकर्ड भएको चाहिँ जस 16-17वटा जति चाहिँ अहिलेसम्ममा रेकर्ड गरिसकेको छु।
जति पनि सार्वजनिक भएका गीतहरू छन्, आफ्नो रचना आफूले प्रस्तुत गरेको गीतहरू त सबै आफ्नो लागि राम्रो नै लाग्छ, तैपनि राम्रो भित्रको पनि राम्रो आफूलाई लाग्ने अनि दर्शक श्रोताहरूले सबैभन्दा बढी रुचाएको गीत चाहिँ कुन चाहिँ हो यहाँको?
सर्वप्रथम त एकदमै प्रतीक मोक्तान नै भनेर चिनाएको चाहिँ अब जे होस् चिन्नेहरूको लागि चाहिँ होइन, प्रतीक मोक्तान नै हो भनेर चिनाएको चाहिँ ओ मने पेमे छोइलोरी गद जेब तामाङ गैलोरी, ओ मने पेमे छोइलोरी गद जेब तामाङ गैलोरी, छे खान बामी रामेदा सेमने जिना कली छामेदा, छे खान बामी रामेदा सेमने जिना कली छामेदा, तम्बा गनबा छ्याम्बाला रिबरिएदा खाला, तम्बा गनबा छ्याम्बाला रिबरिएदा खाला।
आगामी दिनहरूमा दर्शक श्रोताहरूको माझ के कस्ता खालका रचनाहरू लिएर आउँदै हुनुहुन्छ?
तपाईँहरूले कुन चाहिँमा चाहिँ मलाई फिट देखिन्छ होइन, त्यो तपाईँहरूले त्यो सोच्नुहुन्छ, त्यो कमेन्टमा भनिदिनु होला। अनि म त्यही प्रकारले चाहिँ आउनेछु तपाईँहरूको माझमा है, यही भन्न चाहन्छु।
भनेपछि प्रतीकजीले लोक शैलीमा अनि त्यस पछाडि सेलो अनि फापरे गीतहरू पनि प्रस्तुत गरिसक्नु भएको छ। यहाँको आवाजबाट हामीले हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूमाझ एक टुक्रा फापरे गीत पनि गाएर सुनाइदिनुहोस् न।
कल्लेरी बोल्दे फेद चेरी फेद जे फेरि पालुङ्गा, 31 वर्षला उमेररी ngata जिती नि अपाङ्गा, तिरेमा किन बाचुकेवा मर्मी सिबा तोर सोबा, तिरेमा किन बाचुकेवा मर्मी सिबा तोर सोबा, तजिङाला चुलुई खत्रारी भ्रदोजी हुलचियर यात्रारी।
यो कतिको सत्यता छ? यो यथार्थ जीवनमा घटेको घटनामा आधारित गीत नै भन्ने कुरा नि चलेको छ बजार।
एकदमै यो एकदम कुनै पनि त्यस्तो फरकै छैन है। एकदमै यो नेमा लामा लोप्चन उहाँको चाहिँ कुनै कारणवश यस्तो घटना घट्न गयो। त्यो अवस्था यस्तो छ कि उहाँको चाहिँ यो हाम्रो जुन हिपदेखि तलतिर चाहिँ होइन, जुन भनौँ न तलतिरको भाग नचल्ने, अहिले नचलेरै उहाँ चाहिँ व्हिलचेयरमा यात्रा गर्नुहुन्छ तल माथि भित्री बाहिर है। एकदम सत्य घटनाकै हो यो चाहिँ।
कहिले तामाङ सेलो, कहिले लोक भाका त कहिले फापरे गीतहरू गाउनुहुन्छ, यथार्थ जीवनको कुराहरू गीत सङ्गीत मार्फत प्रस्तुत गर्नुहुन्छ। यहाँको विचारमा गीत सङ्गीत भनेको के हो जस्तो लाग्छ?
मेरो लागि चाहिँ गीत सङ्गीत भनेको जुन दुःखीलाई सुखी बनाउने, एउटा खुसी बनाउने आधार पनि हो यो है। एकदम जुन जब हामी दुःखी भएर बस्छौँ त्यतिखेर कुनै पनि सङ्गीत गुन्जिएको हुन्छ नि, त्यतिखेर मन हलुको भएर हामी खुसी हुँदै हाम्रो अनुहारमा अलिकति हाँसो हाँसो हुँदै हामी चेन्ज भएर आउँछौँ कि। त्यही भएर यो एउटा आधार चाहिँ खुसी हुने आधार पनि मान्छु। मेरो लागि चाहिँ नसा नै हो है। गीत सङ्गीत के हो भन्दाखेरि म सिधै भन्छु कि नसा।
दर्शक श्रोताहरू, साँच्चै नै प्रतीक मोक्तानबाट तिमाल फिलिली भन्ने वर्ड सुन्ने बित्तिकै यो गीत सुन्न पाउँछ कि भनेर कान ठाडो ठाडो गरेर बस्नुभएको होला। थोरै गुनगुनाइदिनुहोस् न।
आफ्थेनामला ngatangbा एदामी ताङबा कि आताङबा, अफ्थेन अम्ला ngatanगबा तेमाल नमसाला ngaच्याङबा।
धन्यवाद, मिठो आवाजमा गीत प्रस्तुत गर्नुभयो। तपाईँ आफै शब्द रचना गर्नुहुन्छ, सङ्गीत पनि आफै भर्नुहुन्छ, आफै गाउनुहुन्छ, मोडल पनि आफै गर्नुहुन्छ। यो सबै कुरामा तपाईँलाई सबभन्दा कम्फोर्टेबल लाग्ने चाहिँ कुन चाहिँ हो?
म सिङ्गिङमै मान्छु। म एकदम मेरो सानैदेखिको एकदम सिङ्गर नै बन्छु भनेर आएकोले हुनसक्छ होइन। जे होस् म एकदम सिङ्गर जे होस् यो सिङ्गिङमै बेस्ट मान्छु आफूलाई। म आफैलाई मनपर्ने मेरो आफूमा भएको कला जुन जति पनि हुनसक्छ तै एकदम मेरो बेस्ट नम्बर वानमा चाहिँ म आफैले गीत गाएको आफैलाई मनपर्छ।
प्रतीकजीले जीवनमा एकदमै खुसीको क्षणलाई सम्झनु पर्यो भने कुन क्षणलाई सम्झन चाहनुहुन्छ?
मेरो खुसीकै क्षण भन्नुपर्दा चाहिँ सानोमा एकदम एकदम बिरामी परेको थिएँ है, एकदम थला नै परेको थिएँ। जुन त्यो बेला चाहिँ म बेहोस भएको रहेछु है, अनि मलाई नै थाहा छैन त्यो कुरा। पछि बिउझँदाखेरि सबैजना जोस रोइरहनु भएको रहेछ है, छेउछाउमा बसेर सबैजना किन मैले किन भनेर सोधेको, अनि सबैले प्रतीक अब रहेन भनेर चाहिँ रोइरहनु भएको रहेछ है। अनि त्यतिखेर म जब बिउजेँ सबैजना खुसी हुनुभयो क्या। अनि जो नयाँ जीवन पाएकोमा मलाई त्यतिखेरको क्षण चाहिँ एकदम मेरो जिन्दगीकै पहिलो खुसीको क्षण हुनसक्छ है। त्यही नै मानेको छु मैले चाहिँ।
भने पछाडि मृत्युसँग लडेर आफू जितेर आउँदाखेरि सबैले नै खुसी लाग्छ नै। अब त्यो दुःखको क्षणलाई सम्झनु पर्यो भने?
मेरो एकदम सबैले मान्ने आमा, सबैले भगवान् मान्ने आमा है, एकदम त्यही आमाले नै एकदम सानोमा मलाई छोडेर भनौँ कुनै त्यस्तो मृत्यु भएको त होइन, तैपनि जिउँदो हुनुहुन्छ अहिले पनि, मेरो साथमा चाहिँ छैन है, साथमा हुनुहुन्न। त्यही आमाले छोडेको पल नै मेरो एकदम जिन्दगीको दुःखी पल हो है।
पछिल्लो समयमा रेकर्डिङ भइसकेको र दर्शक श्रोतामाझ सार्वजनिक गर्न बाँकी त्यस्तो कुनै प्रस्तुति छ भने थोरै प्रस्तुत गरिदिनुहोस्।
आइरहेको सगुन सोलीमा, सुहाको गुन्यु चोलीमा, के जादु छ र अचम्मै मखै तिम्रो बोलीमा, लौके पो गरौँ मैले खै, हो लौके पो गरौँ मैले खै, मन पर्यो बेगरम कि नक्कली चञ्चले मैच्याङलाई, हो मन पर्यो बेगरम कि नक्कली चञ्चले मैच्याङलाई।
मलाई त प्रतीकज्यूसँग कुराकानी गर्न भन्दा पनि उहाँको आवाजमा गीत सुनिरहँ जस्तो चाहिँ लाग्यो। यहाँलाई कस्तो लाग्यो अनि यहाँको फर्दर प्लानिङ चाहिँ के छ?
त्यही गीत सङ्गीत ल्याउने है बजारमा, जति पनि मलाई माया गर्नुहुन्छ उहाँहरूको लागि चित्त बुझाउनको लागि उहाँहरूले जस्तो रुचाउनुहुन्छ त्यो खालको गीतहरू ल्याउने कोसिस गर्नेछु। त्यही मेरो एकदम उद्देश्य नै त्यही हो। म आफ्नो लागि गाउँछु र त्योभन्दा पनि धेरै चाहिँ दर्शकहरूको लागि गाउने कोसिस गर्नेछु है।
हस् त, समय दिनु हो, रमाइलो रमाइलो कुराकानी हो, त्यसको निमित्त यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक श्रोता महानुभावहरू, प्रतीक मोक्तानज्यूसँग गरेको कुराकानीहरू तपाईँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनको लागि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र साथै हाम्रो टिभी 9 युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त। आगामी दिनहरूमा पनि हामीले फरक व्यक्तित्वहरूलाई निमन्त्रणा गरेर छलफल अनि बहस गर्ने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।